नमस्ते सबैजनालाई, प्यानो थुलुङ राई युट्युब च्यानलमा स्वागत छ। फेरि आज पनि सधैँको जस्तो भिडियो लिएर आएको छु। सधैँको जस्तो भिडियो साथमा उपस्थित भएको छु, लिएर आएको छु भन्दा पनि आजको भिडियो चाहिँ हाम्रो यहाँ सबै धान झार्नाले गर्दा सबै फोहोर भएको छ। गोठ पनि सफा गर्छु। अनि उता बाटोपट्टि आँगनमा सबै मान्छेले पराल बोकेर पराल झरेको छ। भिडियो के अरे त्यो पराल सबै कुचलाउने छु, फाल्ने छु, त्यसकै भिडियो हुनेछ। हेर्दै गर्नुहोला के कस्तो हुन्छ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। हेर्दै गर्नुहोला है त। म चाहिँ आज रास गरेर गर्नु पऱ्यो। आजै पनि खन्नु चाहिँ बाँकी छ, खोज्नु पऱ्यो। काम लाग्छ यसरी गर्दाखेरि मागोलाई उल्टै झारा लगाएको थिएँ। ल है, हाम्रो अस्ति बनाएको खरेट हो यो। त्यो के ल्याएर यहाँ फालेको? यसको बारेमा निकाले।
के हो र त्यो?
त्यही धापको हो नि।
होइन,
हो के हो? ल अस्तिको नयाँ खरेटहरूले बढाउनु पऱ्यो है।
त्यो रमेशले ल्याएको के पो
अझै पनि खाली फाल्नुपर्ने। आँगनभरि झारिदिएर बाटो गर्छ, गाडीको पनि राख्ने। मुसोको मुसोले खनेको ठाउँमा
हो। त्यहाँनिर चाहिँ न्याउरी मुसोले खनेको पल पनि छ है।
जाँदैन, सोर्नु त
चाहिँ न्याउरी मुसोले खनेको पल हो।
रागो बाँध्ने ठाउँमा पनि अब कुटो लगाएर बस्ने बेला भयो। रागो सागो छैन, आफै सोध्नु पर्छ रागो बस्ने ठाउँ।
शुद्ध नि हुन्छ, सफै छ।
के अरे घोडा बाँध्ने तबेला भन्छ भने राँगा बाँध्ने हात्ती बाँध्ने हात्ती सार भन्छ के अरे। यो राँगा बाँध्ने चाहिँ के भन्छ? भैँसी बाँध्नेलाई चाहिँ हुन त गोठ भनिन्छ के अरे। भैँसी चार पनि सफा भयो, राँगा चार पनि तोड्नुपर्छ त। ओ अर्को तोड पनि।
बस्नु धान खाओस् न। हिजो चाहिँ हाम्रो धान झारिहाल्यो, अब जोत्नु बाँकी छ। अलिक चिसो चिसै छ अहिले चाहिँ, भोलितिर सायद जोत्नुपर्छ। अब खाली भइरहेछ अहिले चाहिँ।
कति घोडा पो
कस्तो झार
उयो बगरको लगाएर छ। त्यो पाइप माथि नराख नि, अरे भाँचेर त्यो हो उतै फाल्दै त्यो उता छेउतिर सट सट उता। अहिले त्यो अटोहरूले गाडीहरूले आँगनमा उडाउँदै उता पिँढीतिरै ल्याउँदो रहेछ कि, त्यही भएर सोर्ने भनेको मैले। के गर्नु, फोहोर जति भिरतिर आइहाल्छ गाडी र कुच्चा लिएर कचरा र किचिक। हाम्रो फुल चाहिँ त्यस्तो छ है।
ल घरको अगाडि चाहिँ सफा भयो। यतातिर पनि परालै पराल भइरहेको थियो, अहिले चाहिँ सफा भयो। मम्मी चाहिँ उहाँनिर हुनुहुन्छ। त्यो अलिअलि यसो घाँसहरू फाल्नु भइरहेछ। अनि यहाँनिर यहाँ एक ठाउँमा अनि यहाँ एक ठाउँमा जम्मा गरेर राखिदिनु भएको छ। यसलाई चाहिँ म त्यहाँ पर लगेर फाल्छु। यहाँबाट यसरी अब तोरी पनि छर्नुपर्छ नि त। अनि यो आलीहरूको यस्तो झारहरू पनि फाड्नु भइरहेछ मम्मीले। अब जोत्छ होला भोलि या पर्सितिर। यो झारहरू चाहिँ मैले यहाँ ल्याएर फालिसकेँ सबै। त्यहाँबाट यहाँ यो चाहिँ हिजो हामीले यहाँ धान झाऱ्यो, पराल चाहिँ तल बारीमा फालिदिएको। यो चाहिँ तल्लो घरको हो। अनि यो पराल चाहिँ हामीले किन यहाँ राखेको भन्दाखेरि यो चाहिँ हामीले बेचिदिएको 5000मा। अनि उनीहरूले लानुहुन्छ तल घर छिमेकीहरूले।
त्यता पर्दैन, यहाँतिर चाहिँ गर्न आइरहोस्। अब केही छैन के अरे, आइरहोस् त।
बुझ्दै बसिरहेको।
रिस उठेर जुधेर होला नि, खाओस् न अब त। भनेमा त केराहरू सबै खान्छ, त्यसरी भएर सबै खान्छ। अब यो ठुटोको छेउतिर गयो।
पर्दैन।
ल आजको चाहिँ हाम्रो भिडियो इन्ड गर्न जाँदैछु। कस्तो लाग्यो हजुरहरूलाई? बिहान यसो सरसफाइ गरेको, यसो कान्ला सान्ला फालेको, आलीको झारहरू फालेको भिडियो हेरिहाल्नु हो होइन। हाम्रो भिडियो यस्तै नै हो। अब घरमा खेती किसानीको कहिले खाने कुराको भिडियो, कहिले कामको भिडियो हुन्छ, आउँछ हाम्रो भिडियो चाहिँ। आजलाई चाहिँ म बिदा हुनु जाँदैछु। कस्तो लाग्यो हाम्रो भिडियो? लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। अनि भिडियो चाहिँ हेरेर साथ दिनु होला, सपोर्ट दिनु होला, हाम्रो भिडियोलाई पनि माया गरिदिनु होला होइन। हाम्रो सानो युजर भनेर हेला नगरिदिनु होला भन्न चाहन्छु। आजलाई चाहिँ म बिदा हुँदैछु। अर्को भिडियो फेरि लिएर आउने नै छु। अर्को भिडियोमा भेटौँला। आज चाहिँ बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला।